नेपालमा पहिलो पटक आयोजना हुन लागेको आइसिसी महिला टी20 विश्वकप 2026को ग्लोबल छनौट प्रतियोगिताले नेपाली महिला क्रिकेटका लागि नयाँ उचाइ र ऐतिहासिक अवसर प्रस्तुत गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार प्रतियोगिता जनवरी 14देखि काठमाडौँका मूलपानी क्रिकेट मैदान र त्रिवि क्रिकेट रङ्गशालामा सञ्चालन हुनेछन्, जसमा विश्वका विभिन्न महादेशबाट छनौट भएर आएका 10 प्रतिस्पर्धी टोली सहभागी हुनेछन्। जनवरी 14 र 16मा वार्मअप खेलहरू आयोजना गरिनेछन् भने जनवरी 18देखि समूह चरणका मुख्य खेलहरू सुरु भई फेब्रुअरीको सुरुवातसम्म चल्नेछन्। हामी आजको भिडियोमा नेपालमा आयोजना हुन लागेको आइसिसी महिला टी20 विश्वकप 2026को ग्लोबल छनौट प्रतियोगिताको जानकारीका साथमा यस प्रतियोगितामा नेपालको सम्भावना र चुनौतीको विषयमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। ग्लोबल छनौटको समूह विभाजन अनुसार नेपाल समूह बीमा परेको छ, जहाँ उसले स्कटल्यान्ड, थाइल्यान्ड, नेदरल्यान्ड्स र जिम्बाब्वे जस्ता अनुभवी तथा प्रतिस्पर्धी टोलीहरूको सामना गर्नुपर्नेछ। समूह एमा भने बङ्गलादेश, आयरल्यान्ड, नामिबिया, पपुवा न्युगिनी र अमेरिका रहेका छन्, जसले प्रतियोगितालाई थप प्रतिस्पर्धात्मक बनाउने अपेक्षा गरिएको छ। प्रत्येक समूहका टोलीहरूले एक आपसमा खेल्दै अङ्क तालिकाको आधारमा अघिल्लो चरणमा पुग्ने प्रयास गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेल जनवरी 18मा थाइल्यान्ड विरुद्ध माथिल्लो मूलपानी क्रिकेट मैदानमा खेल्नेछ। घरेलु दर्शकको समर्थन, परिचित पिच र मौसमको फाइदा उठाउँदै नेपालले बलियो सुरुवात गर्ने लक्ष्य राखेको छ। पछिल्लो समय महिला टोलीको प्रदर्शन सुधार हुँदै गएकाले अनुभवी विदेशी टोलीका विरुद्ध पनि प्रतिस्पर्धात्मक खेल देखाउने अपेक्षा गरिएको छ। नेपालले यसअघि महिला टी20 विश्वकप एसिया छनौट सफलतापूर्वक पार गर्दै इतिहासमा पहिलो पटक ग्लोबल छनौटमा स्थान बनाएको हो। यही उपलब्धिका कारण नेपालले आयोजकको जिम्मेवारी समेत पाएको हो, जसलाई क्यानले महिला क्रिकेट विकासको महत्त्वपूर्ण खुड्किलोको रूपमा लिएको छ। प्रतियोगिताबाट घरेलु खेलाडीले अन्तर्राष्ट्रिय स्तरको अनुभव लिने मात्र होइन, नेपाली क्रिकेटको पूर्वाधार, व्यवस्थापन र दर्शक संस्कृतिलाई पनि विश्व सामु प्रस्तुत गर्ने अवसर मिल्नेछ। यस प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3 टोली सुपर सिक्स चरणमा प्रवेश गर्नेछन्। सुपर सिक्समा पुगेका टोलीहरूबीच थप प्रतिस्पर्धात्मक खेलहरू हुनेछन्, जसबाट उत्कृष्ट 4 टोलीले सन् 2026मा आयोजना हुने आइसिसी महिला टी20 विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। विश्वकपको टिकटको दौडमा रहेको यो प्रतियोगितालाई नेपाली महिला टोलीका लागि ऐतिहासिक सफलता हासिल गर्ने ठूलो अवसरका रूपमा हेरिएको छ। यसैबीच नेपाली महिला क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले नेपाली टोली आइसिसी महिला टी20 विश्वकपमा छनौट हुनेमा आफू पूर्ण रूपमा आशावादी रहेको बताएका छन्। नेपाल क्रिकेट सङ्घले मङ्गलबार आयोजना गरेको प्रशिक्षकसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पाठकले नेपाली महिला टोलीमा प्रतिस्पर्धा गर्ने पर्याप्त क्षमता रहेको र सही योजना तथा त्यसको प्रभावकारी कार्यान्वयन हुन सके राम्रो नतिजा निकाल्न सकिने विश्वास व्यक्त गरे। उनले नेपाललाई यसअघि पनि विपक्षी टोलीको रूपमा नजिकबाट अध्ययन गरेको उल्लेख गर्दै यहाँको टोलीमा सम्भावना र प्रतिभाको कमी नभएको बताए। उनले भने, यहाँको क्रिकेट वातावरण निकै सकारात्मक छ। मैले नेपाललाई विपक्षीका रूपमा पनि हेरेको छु। टोलीमा राम्रो प्रदर्शन गर्न सक्ने क्षमता छ, त्यसैले विश्वकपमा छनौट हुने सम्भावना राम्रो देखेको छु। उनले तयारीको क्रममा स्पष्ट रणनीति बनाएर त्यसलाई मैदानमा उतार्न सके सफलता सम्भव हुने धारणा राखे। पाठकले नेपालका खेल मैदान र मौसमीय कन्डिसनलाई पनि महिला क्रिकेटका लागि अनुकूल रहेको बताए। उनका अनुसार स्थानीय कन्डिसनलाई राम्रोसँग बुझेर त्यसको फाइदा उठाउन सक्ने टोली नै प्रतियोगितामा सफल हुनेछ। यहाँको कन्डिसन राम्रो प्रदर्शन गर्न सक्ने खेलाडीका लागि उत्कृष्ट छ। खेलका क्रममा जसले परिस्थितिको सही उपयोग गर्न सक्छ, उसैले नतिजा आफ्नो पक्षमा पार्नेछ। क्यानका म्यानेजर विनोद दासका अनुसार हर्षल पाठकसँग हालका लागि 2 वर्षको सम्झौता गरिएको छ। आसन्न आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट प्रतियोगितालाई लक्षित गर्दै क्यानले पहिलो पटक विदेशी मुख्य प्रशिक्षक नियुक्त गरेको हो। क्यानको यो निर्णयले नेपाली महिला क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने र दीर्घकालीन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपालले मुख्य प्रतियोगिता सुरु हुनुअघि आयरल्यान्ड र अमेरिकासँग 2 अभ्यास खेल खेल्नेछ। त्यसपछि माघ 4 गते अप्पर मूलपानी क्रिकेट ग्राउन्डमा मुख्य प्रतियोगिताको पहिलो खेल थाइल्यान्डसँग खेल्नेछ भने दोस्रो खेल माघ 8मा नेदरल्यान्ड्ससँग खेल्नेछ। त्यस्तै तेस्रो खेल माघ 10मा जिम्बाब्वेसँग खेल्नेछ भने लिग चरणको अन्तिम खेल माघ 12मा स्कटल्यान्डसँग खेल्नेछ। नेपाली टिममा धेरै प्रतिभावान खेलाडी रहेको साथै हालैका वर्षमा नेपालले उत्कृष्ट प्रदर्शन गरिरहेकाले आफ्नै भूमिमा घरेलु समर्थक माझ उत्कृष्ट प्रदर्शन गर्दै टी20 वर्ल्ड कपमा नेपालले आफ्नो स्थान सुरक्षित गर्नेमा नेपाली समर्थक आशावादी रहेका छन्। नेपाली टिमलाई जितको शुभकामना। तपाईलाई के लाग्छ, के नेपालले उत्कृष्ट प्रदर्शन गर्दै वर्ल्ड कपमा आफ्नो स्थान सुरक्षित गर्न सक्ला?
आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।